के लाग्छ त अब कतातिर जान्छ नयाँ राजनीतिक आशा बोकेका वैकल्पिक शक्तिहरूको चाहिँ जुन चर्चा सुरु गर्नुभएको छ, पुकार बमले भनेको कुरालाई कति तपाईँले विश्वास गरिरहनु भएको छ, के छ तपाईँको टिप्पणी?
हजुर हजुर। अब सबैजनालाई जेलै पठाइहाल्ने भन्ने कुरा चाहिँ अब त्यो सहमत हुन सकिँदैन होइन। अब जेल हाल्नको लागि पनि अब कारणहरू चाहियो, सबै कुराहरू चाहियो। अपराधमा चाहिँ अब संलग्नता भएको देखिनु पर्यो। राज्य सत्ताले मात्रै जेल हाल्ने होइन, त्यसमा अदालत छ, कानुनको शासन छ, केही न केही कानुनहरू छ, एउटा प्रक्रिया विधि छ। अब उहाँले इन्डिकेट गर्नु खोजेको कुरा चाहिँ अब जति पनि अस्ति विध्वंस भयो सारा कुरा हो, त्यो विभिन्न नाममा चाहिँ अहिले चाहिँ अब नयाँ शक्ति अगाडि आउन सकेन, जेनजीको चाहिँ अब सरकार बन्न सकेन, यसलाई डकुमेन्टेड गरिएन भने भविष्य बाटोमा चाहिँ पुरानै शक्ति आउने सम्भावना बढेर गएर एउटा विभिन्न चाहिँ कारणहरू देखाएर चाहिँ हामी सबैलाई हत्कडी लाग्ने सम्भावना छ भनेर चाहिँ अब उहाँले भन्नु खोज्नु भएको हो। अब केही हदसम्म चाहिँ अब सत्यता भए पनि अब जेल हाल्नको लागि त अब कारण।